नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विभिन्न शिक्षा क्षेत्रको जानकारी दिने हेतुका साथ हामी उपस्थित हुने गर्दछौँ र आज पनि यहाँहरूसँग हामी जोडिसकेका छौँ र आज हाम्रो विशेष संवादको लागि हुनुहुन्छ संस्थागत विद्यालयको छाता सङ्गठन निशानका अध्यक्ष समेत रहनुभएका ओम ढकाल र यसै गरी लिबर्टी एकाडेमी जुन अत्तरखेल काठमाडौँमा अवस्थित रहेको छ सो स्कुलका प्रिन्सिपल समेत रहनुभएको छ ओम सर। सो अबको क्रममा उहाँसँग जोड्छु। ओम सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
हस् सर, धन्यवाद हजुरहरूलाई।
अब 73 सालको शैक्षिक सत्र पनि सुरु भइसकेको छ र यो भदौको महिनामा पनि छौँ सर, केमा व्यस्त हुनुहुन्छ सर आजकल?
यही शैक्षिक गतिविधि अनि सङ्गठनलाई विस्तार गर्ने क्रममै छौँ हामी।
अब यहाँ निशानका अध्यक्ष समेत रहनु भएको छ। विभिन्न छाता सङ्गठनहरू पनि त्यत्तिकै मात्रामा छन्, जस्तो प्याप्सन, एनप्याप्सन र त्यस पश्चात अहिले निशान भन्ने खालको आम जनमानस अथवा विद्यालयहरूमा त्यो पहुँचमा पुगिरहनु भएको छ। अलिकति यसको बारेमा जानकारी दिनुहोस् न, कस्तो कसरी खोल्नुभयो?
यो राष्ट्रिय संस्थागत विद्यालय सङ्घ नेपाल निशान भन्ने संस्था चाहिँ समग्र शैक्षिक व्यवस्थालाई सुदृढ गर्नलाई शिक्षा क्षेत्रमा आएका विभिन्न चुनौतीहरूलाई कसरी हुन्छ हामीले चाहिँ सामना गर्दै अगाडि बढ्ने र शिक्षा क्षेत्रमा रहेका विद्यार्थी भाइ बहिनीहरूको हक हितका लागि चाहिँ हामीले सङ्गठनात्मक रूपमा चाहिँ कार्य गर्ने भन्ने आशयले यो संस्थालाई हामीले खोलेका हौँ।
भनेपछि अब यो संस्थामा चाहिँ के के गर्नुहुन्छ?
यो संस्थामा हामीले विशेष गर्ने भनेको विद्यार्थीहरूको चौतर्फी विकासका लागि अतिरिक्त क्रियाकलाप भए अनि शैक्षिक विकासका लागि विभिन्न किसिमका क्लासहरू गर्ने अनि उनीहरूकै भलोको लागि विभिन्न ठाउँमा विभिन्न किसिमका ट्रेनिङहरू चलाउने, अवेरनेस प्रोग्रामहरू चलाउने हामीले निर्णय गरेका छौँ। त्यसै बमोजिम अगाडि बढिरहेछौँ।
अहिले कतिवटा स्कुल हुनुहुन्छ?
अहिले हामीसँग लगभग 30वटाको हाराहारीमा छौँ। हामी इनिसियल फेजमा छौँ र यसलाई तुरुन्तै अझै अगाडि गतिका साथ, फास्ट गतिका साथ चाहिँ अगाडि बढाउने हामी पहलमा छौँ।
भनेपछि सबै स्कुलले जस्तो अतिरिक्त क्रियाकलापहरू, कम्पिटिसनका प्रोग्रामहरू आयोजना गरिरहँदाखेरि विशेष गरेर अतिरिक्त क्रियाकलाप र सँगै विद्यार्थीहरूको चौतर्फी विकासका लागि यो संस्था यसरी बुझौँ होइन सर?
त्यो पनि हो र सँगसँगै राज्यले गर्ने विभिन्न खालका शिक्षाका नीतिहरूमा ल्याउने परिवर्तनमा पनि हामीले चाहिँ के किसिमको दबाब सिर्जना गर्नुपर्छ अनि उहाँहरूले गर्ने सकारात्मक पक्षहरूलाई हामीले सकारात्मक हिसाबले लिने र कतिपय कुराहरू संस्थागत विद्यालय ढङ्गहरूलाई चाहिँ मास्ने, यिनीहरूलाई चाहिँ सखा पार्ने पर्छ भन्ने खालका चाहिँ सरकारी नीतिहरू पनि बेला बेलामा आउने गर्ने हुँदाखेरि सङ्गठनात्मक रूपले चाहिँ त्यसमा चाहिँ लड्नुपर्छ भन्ने हाम्रो धारणा पनि हो।
भनेपछि अब यत्रो संस्थागत विद्यालयको विभिन्न छाता सङ्गठनहरू भइरहँदाखेरि निशान चाहिँ किन नि जरुरत ठान्नुभएको छ? के छ?
हामीले चाहिँ छन त अब अन्य किसिमका चाहिँ सङ्गठनहरू पनि खोलेका हुन् र धेरै पुराना पनि छन्, उहाँहरूका मेम्बरहरू बहुसङ्ख्यक पनि छन्। तथापि जुन ग्राउन्ड लेभलमा शिक्षालाई विकास गर्नलाई विद्यार्थीहरूकै विकास गर्नुपर्छ भन्ने भावना चाहिँ कम भएको र अलिकति बढी त्यो कुराहरू चाहिँ पोलिटिकल कुरापट्टि चाहिँ बढी एट्याचमेन्ट भएको देखेको कारणले गर्दा साँच्चीकै काम गर्न चाहिँ हामी जस्तै संस्थाहरू चाहिँ चाहिन्छ भन्ने हामीले आवश्यकता देखेर यो संस्था चाहिँ हामीले निर्माण गरेका हौँ।
भनेपछि निशानमा कुनै पनि पोलिटिकल पार्टीमा आबद्ध रहेका व्यक्तिहरू समितिमा छैनन् यसरी बुझौँ।
हामीले ठ्याक्कै त्यसो भन्न पनि मिल्दैन, किनभने हरेक स्कुलका प्रिन्सिपलहरू, हरेक व्यक्तिहरूको आफ्नै राजनीतिक आस्था हुन्छ, राजनीतिक विश्वास हुन्छ, उहाँहरू कतै न कतै त इन्भल्भ भएको हुनुहुन्छ। तर पनि पूर्णतया फलानु पार्टीकै भनेर चाहिँ हामीले त्यसरी पार्टीगत हिसाबले चाहिँ संस्थालाई अगाडि बढाउने निर्णय चाहिँ गरेका छैनौँ, हामी त्यो गर्दैनौँ।
अहिलेसम्म निशानले गरेको क्रियाकलापहरू के के छ सर, अलिकति जानकारी गराइदिनुहोस् न।
हामीले सुरुमा निशान डान्स कम्पिटिसन भनेर एउटा डान्स कम्पिटिसन आयोजना गऱ्यौँ र त्योभन्दा अगाडि भर्खरै हामीले स्थापित गरेको हुनाले यही स्थापना कालकै कामहरू अनि त्यसलाई चाहिँ कसरी कमिटी कसरी फर्मेसन गर्ने, कमिटीमा कसरी साथीहरूलाई अगाडि लिएर आउने, कस्ता किसिमका साथीहरूलाई इन्भल्भ गराउने भन्ने खालकै कुरामा चाहिँ हामी अहिले व्यस्त रहिरहेको अवस्था हो।
भनेपछि अब अहिले वास्तवमा भन्ने हो भने संस्थागत विद्यालयको अवस्था कस्तो देख्नुहुन्छ सर?
संस्थागत विद्यालयको अहिलेको अवस्थालाई हेर्दाखेरि कति संस्थागत विद्यालयहरू चाहिँ मौलाएर गएको जस्तो पनि देखिन्छ र कति संस्थागत विद्यालयहरू चाहिँ एकदम उजाड भएर चाहिँ सखाप भएको अवस्था पनि छ र हाम्रा जस्ता बिचका संस्थाहरू चाहिँ जसोतसो चलिरहेका छौँ, जसोतसो शिक्षा क्षेत्रलाई हामीले सेवा दिने भन्ने हिसाबले अगाडि बढिरहेका छौँ र सरकारका नीतिहरूले गर्दा चाहिँ शिक्षा क्षेत्रमा संस्थागत विद्यालयहरूको चाहिँ पुनः चाहिँ सखापै बनाउनुपर्छ, यिनीहरूलाई चाहिँ चल्नै दिनुहुन्न भन्ने खालका कुराहरू चाहिँ बढी आएको भएर अब सरह गर्न चाहिँ अझै गाह्रो हुने अवस्था हामीले देखिरहेका छौँ।
भनेपछि सरकारको पहुँचमा सरकार ढोका ढकढक्याउने कुराहरूमा निशानको अब कस्तो उपस्थिति रहन्छ सर?
एकदमै हामी सङ्गठनिक हिसाबले नै अगाडि बढ्छौँ। सरकारले गरेका मैले अघि पनि भने सकारात्मक कुराहरूलाई हामी एकदम सहर्ष स्वीकार्छौँ र ती नकारात्मक कुराहरू केही आउँछन् भने तिनीहरूलाई हामीले कहाँ गएर ढोका ढकढक्याउनु पर्ने हुन्छ, मन्त्रालयदेखि विभाग अनि क्षेत्रीय कार्यालयहरू कुन ठाउँमा जानुपर्ने हुन्छ, कता पहुँच पुर्याउनु पर्ने हुन्छ, हामी त्यसको लागि पक्कै अगाडि बढ्नेछौँ।
जस्तो अहिले धेरै गुनासोहरू खासै अब प्रिन्सिपलहरूसँग कुराकानी गर्दा पनि अब संस्थागत विद्यालय विशेष गरेर प्राइभेट सेक्टरको लागि सरकारले जति राम्रो कुराहरू दिनुपर्थ्यो, जस्तो रिजल्टको हिसाबले गर्दाखेरि पनि प्राइभेट सेक्टर अगाडि भइरहँदाखेरि वास्तवमा यो तारतम्यता चाहिँ सरकार र यो संस्थागत विद्यालयमा कहाँ नपुगेको, के नभएको, के महसुस गर्नुहुन्छ सर?
अब यो सरकारकै लाचारीपना हो कि जस्तो लाग्छ मलाई चाहिँ, किनभने सरकारले आफ्नै सामुदायिक विद्यालयहरूलाई त राम्रोसँग हेर्न नसकेको अवस्थामा हामीलाई त के नै हेर्थ्यो र। तथापि सरकारले हामी बिचमा त्यो किसिमको विभेद गर्नु चाहिँ उपयुक्त होइन जस्तो लाग्छ मलाई, किनभने भर्खरै कक्षा 9 को पनि करिकुलम परिवर्तन भएको छ। त्यो करिकुलमको बारेमा चाहिँ कुनै पनि किसिमका ट्रेनिङहरू, अवेरनेस प्रोग्रामहरू हामी संस्थागत विद्यालयहरूलाई चाहिँ उनीहरूले दिएका छैनौँ र हामी बाध्यात्मक हिसाबले चाहिँ आफै खर्च गरेर संस्थागत विद्यालयहरू मिलेर चाहिँ त्यस्ता किसिमका प्रोग्रामहरू, ट्रेनिङहरू चलाएर अगाडि बढिरहेको अवस्था हो। त्यो हेर्दाखेरि के देखिन्छ भने संस्थागत विद्यालय भनेको चाहिँ अलिक फरक हो, यिनीहरू चाहिँ नाफै मात्र कमाउन आएका हो भन्ने खालको सरकारको धारणा रहेको छ र सरकारले उल्टो हिसाबले चाहिँ सोचेको छैन कि सरकार जुन सरकारले गर्नुपर्ने काम हो त्यो संस्थागत विद्यालयले गरिदिरहेको छ र संस्थागत विद्यालयमा शुल्क तिर्ने विद्यार्थीहरू र उनीहरूको अभिभावकहरू पनि विभिन्न स्तरका रहेको हुनाले यदि कसैलाई चाहिँ महँगो शुल्क तिरेर म पढाउँछु भन्यो भने पाइरहेका छन्, सस्तोमा पनि पाइरहेका छन्। जस्तो समता शिक्षा निकेतन जस्तो स्कुलहरू पनि छ 100 रुपियाँमा पढाउने, त्यस्ता स्कुलमा पनि लान पाइरहेका छन् भने सरकारलाई खासै टाउको दुख्नुपर्ने हो जस्तो चाहिँ मलाई लाग्दैन।
यो सरकारलाई बुझाउन नसकेका हो कि सर, यो नबुझे जस्तो के भएको छ खासमा चाहिँ?
यो चाहिँ सरकारकै कमजोरी हो, किनभने सरकारले नबुझेर चाहिँ यो गरिरहेको छैन। सरकारले अहिले आएर त अझ यो विगतका 1-2 वर्षहरूको सरकारी निर्णयहरूलाई हेर्दा त संस्थागत विद्यालयहरू चाहिँ निमिट्यान नै पार्नुपर्छ, यिनीहरूलाई चाहिँ मार्नै पर्छ र नयाँ शिक्षा, नौलो शिक्षा ल्याउनुपर्छ भन्ने सरकारको चाहिँ सोच त्यतातिर गएको हो कि जस्तो हामीले महसुस गरेका छौँ।
अब जस्तो ओम सर अब शिक्षा क्षेत्रमा लामो समय आबद्ध हुनुहुन्छ, अबको शिक्षा चाहिँ कस्तो हो, संस्थागत विद्यालयको हकमा यस्तो भइदियो भन्ने केही छ सर?
अबको शिक्षा चाहिँ अलिकति प्र्याक्टिकल शिक्षा अनि अर्को मोरल एजुकेसन, नैतिक शिक्षा, यी दुईवटा कुराहरूलाई चाहिँ पक्कै पनि हामीले पनि चेन्ज गर्दै लानुपर्ने र सरकारले पनि करिकुलममा यी किसिमका कुराहरूलाई चाहिँ इन्भल्भ गराउँदै अगाडि लानुपर्छ भन्ने मेरो धारणा रहेको छ।
अब यसको लागि निशान अगाडि बढिरहेको छ, यसरी पनि बुझौँ होइन सर?
निशान हामी त्यही हिसाबले नै, त्यसकै लागि पनि हामी यो व्यवस्थित हिसाबले अगाडि बढ्नुपर्छ भनेर सङ्गठनात्मक हिसाबले अगाडि बढिरहेको अवस्था हो।
अब निशानको भावी योजनाहरू चाहिँ के रहन्छ सर?
निशानको भावी योजनामा यस्तै किसिमका विविध समस्यामा सरकारलाई घचघच्याउने अनि त्यसपछि विद्यार्थीको चौतर्फी विकासका लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू आयोजना गर्ने अनि सङ्गठनको चाहिँ विकासका लागि मेम्बर सदस्य सङ्ख्याहरूमा चाहिँ अलिकति बढाउने र त्यही अनुरूप चाहिँ विभिन्न कार्यहरू गर्ने, परीक्षाहरू सञ्चालन गर्ने हाम्रो सोच रहेको छ।
अब जस्तो सरहरूलाई त एकदम चुनौती पनि छ, जस्तो संस्थागत विद्यालयहरूको पुरानो छाता सङ्गठन प्याप्सन, यसै गरी एनप्याप्सन पनि छ। अब यसबाट फरक कुराहरू फरक तवरबाट यसरी जान्छु अथवा साङ्गठनिक रूपमा ठुलो बनाउँछु भन्ने त्यस्तो आकलन के कस्तो छ, अलिकति जानकारी गराइदिनु सर।
हामीले त्यस्तो धेरै ठुलो उद्देश्य चाहिँ लिएका छैनौँ। धेरै साङ्गठनिक रूपमा यसलाई एकदमै बलियो बनाउनुपर्छ, नेपाल अधिराज्यभरि नै फैलाउनुपर्छ भन्ने पनि हाम्रो आशय अहिलेको अवस्थामा होइन। तर जति पनि हामी काम गर्छौँ त्यो चाहिँ गुणात्मक हिसाबले राम्रो होस् भन्ने हाम्रो चाहना हो र हामीले केही सङ्ख्यामा चाहिँ सदस्य थप्ने र प्लस अहिले सुरुमा चाहिँ काठमाडौँ जिल्लामा मात्र यसको चाहिँ सङ्गठनिक विस्तार गर्ने र बिस्तारै बिस्तारै चाहिँ हामी अन्य जिल्लामा पनि अगाडि बढ्ने भन्ने हाम्रो योजना चाहिँ रहेको छ। तर अहिलेको अहिले नै ठुला सङ्गठनको जस्तो हामी तुरुन्तै भए जति नेपाल अधिराज्यभरि सङ्गठन विस्तार गर्छौँ भन्ने चाहिँ होइन।
टेन्टेटिभली कति स्कुलहरूको आकलन गर्नुभएको छ, के छ सर?
अब हामीले काठमाडौँ जिल्लामा लगभग 100 भन्दा बढी चाहिँ यो वर्षभित्र बनाउँछौँ भन्ने हाम्रो आशय हो।
भनेपछि अब निशानै विभिन्न स्कुलहरूले, प्राइभेट स्कुलहरूले निशानै किन रोज्ने सर?
अब यो चाहिँ के छ भने अन्य सङ्गठनहरू पनि रहेको अवस्थामा अघि मैले भने जस्तै एउटा चाहिँ विद्यार्थीहरूको चौतर्फी हिसाबको लागि एउटा प्लस कार्य गर्ने भएको हुनाले निशान आवश्यक हो भन्ने मैले ठानेको छु। र दोस्रो चाहिँ कहिलेकाहीँ पर्सनल स्कुललाई पर्सनल प्रब्लमहरू पनि पर्ने गरेका हुन्छन्, राजनीतिक समस्याहरू पर्ने गरेका हुन्छन्। त्यो बेलामा आएर ठुला सङ्गठनका कुनै पनि पदाधिकारीहरूले बोल्ने गरेका छैनन् र त्यस्तो अवस्थामा कम्तीमा सामूहिक एउटा बल चाहिँ हामी सबैमा होस् भन्ने आशयका साथ पनि अन्य जुन नयाँ साथीहरू हुनुहुन्छ हाम्रो संस्थामा आउन चाहिँ म उहाँहरूलाई त्यो हिसाबले पनि अनुरोध गर्न चाहन्छु।
अब कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ सर। हाम्रा दर्शक अथवा यहाँहरूको अभिभावक, विद्यालयका व्यवस्थापन समिति अथवा प्रिन्सिपलहरूको लागि के भन्नुहुन्छ?
हामी यो राष्ट्रिय संस्थागत विद्यालय सङ्घ निशान भन्ने अभिभावकको लागि अनि विद्यार्थीको लागि अनि विद्यालय सञ्चालकहरूको लागि नै निर्मित एउटा संस्था भएको हिसाबले यसलाई सकारात्मक ढङ्गले सबैले लिइदिनु हुनेछ र नयाँ साथीहरू जो हाम्रो संस्थामा आउन चाहनुहुन्छ उहाँहरूलाई पनि म एकदम हृदयदेखि नै स्वागत गर्न चाहन्छु, किनभने हामीले हातोमालो गर्दै अगाडि बढेका खण्डमा पक्कै पनि हाम्रो उद्देश्य प्राप्तिका लागि हामी सफल हुनेछौँ भन्ने मैले आशा लिएको छु र त्यसको लागि यहाँहरू जस्तै साथीहरूको हामीलाई खाँचो छ र म यो सार्वजनिक मिडिया मार्फत त्यही आह्वान गर्न चाहन्छु।
हुन्छ ओम सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै आभारी छ।
हस्, हजुरलाई पनि एकदमै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट, राष्ट्रिय संस्थागत विद्यालय सङ्घ नेपाल निशानको तर्फबाट अनि मेरो विद्यालय Liberty Academy English Medium School Gokarneshwar 15 को तर्फबाट। धन्यवाद, नमस्कार।